नमस्कार सम्पूर्ण साथीहरूलाई। सम्पूर्ण साथीहरू, मैले फेरि पनि एउटा भिडियो लिएर आइसकेको छु। तपाईँ चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ जस्ता जस्तै कमेन्ट गर्नुहोला। अहिले चाहिँ दैलेख क्षेत्र नम्बर 2 बाट उम्मेदवार हुनुहुने सम्पूर्ण नेताहरूलाई शुभकामना, अर्थात् चुनावको माहौल बढिरहेको छ। अहिले चाहिँ भन्छु म, धेरैले चामुण्डा विनाशिनी काहरूले जो पछाडिका युवाहरू हुनुहुन्छ, युवाहरूले चाहिँ सबै देशमा, नेपालमै भनौँ, नेपालमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हाइएस्ट अगाडि बढिरहेको छ। त्यसै गरी चामुण्डा विनाशिनी नगरपालिकामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि गइरहेको छ। भन्दा पनि पछाडिका एमालेका झोलेहरू हुन्, उनीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह पछिल्लो समयमा चाहिँ जमघटमा रोकिएनन्, दुल्लुमा रोकिएर पनि कुरा नगरेर गयो भन्ने सबैले भनौँ न फेसमा स्ट्याटस पनि लेखेका थिए, देखेको थिएँ, मैले देखेकै छु। त्यो स्ट्याटसहरू मैले अहिले हाल्न सक्दैन। त्यसै गरी क्षेत्र नम्बर 2 बाट, दैलेखका क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बखत बहादुर शाहीलाई घन्टीमा भोट दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। अब चाहिँ हामीले चाहिँ अरू पार्टीले भोट दिएको होइन, अरू पार्टीलाई पनि भोट दिएको। अहिले चाहिँ यो 2082 सालमा फागुन 21 गते हुन गइरहेको निर्वाचन चुनावमा चाहिँ हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्र नम्बर 2 बाट उठ्नुभएका बखत बहादुर शाहीलाई जिताउँ, किनभने उहाँलाई भोट दिएर अत्यन्तै बहुत मतले जिताउनु हार्दिक अनुरोध गर्दछौँ दैलेखीवासीहरूलाई। दैलेख क्षेत्र नम्बर 2 का अरू नेतालाई भोट नदिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहोस्, किनभने अहिले चाहिँ नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अगाडि बढेको छ। अहिले चाहिँ बहुत नेपाल तातिएको छ। अरू नेताहरूलाई भन्दा भनौँ न, अरू नेताहरूभन्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले सबै ठाउँमा भ्रमण गर्दाखेरि कोही नेताहरूको सातो पनि गएको छ। देशमा चाहिँ अहिले बालेन शाह प्रधानमन्त्री हुनुभयो भने नेपालमा चाहिँ विकास हुन्छ होला, नेपाल हाँस्नेछ म भन्छु। मेरो सपोर्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो, मेरो फुल्ली सपोर्ट गर्नेछु म, भएसम्मको सपोर्ट गरिरहनेछु। म अरू नेताहरूभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले धेरै सपोर्ट गर्छु। बखत शाहीलाई अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ, बखत शाहीलाई अत्यन्तै बहुमतले जिताउने हो, किनभने मेरो सबै भोट, मेरो घर परिवार सबै भोट पनि बखत शाहीलाई जान्छ। क्षेत्र नम्बर 2 बाट दैलेखका अरू कुनै नेतालाई हाल्दैन। मैले सामाजिक सञ्जालमा भने अरू कोही छन् भन्न एमालेका नेताहरूले के भनिरहेको छन्, चुपचाप उसमा एमालेमा छाप, सूर्यमा छाप भनिरहेको छैन, चुपचाप गर्नुहोस्, घन्टीमा छाप हान्नुहोस्। मेरो भनाइ अरूले एमाले भात खुवाउँछ खानुहोस्, काङ्ग्रेसले दारू खुवाउँछ खानुहोस्, जे जे खुवाउँछ खानुहोस्, चुपचापसँग घन्टीमा छाप हानिदिनु होला भन्न आग्रह गर्दछु। सम्पूर्णलाई आग्रह गर्दछु। जय देश, जय नेपाल, जय घन्टी।